दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजनीति गर्नु नै सत्ता प्राप्तिको निम्ति हो, तर अहिले प्राप्त भएको सत्ताले के गरिरहेको छ, के गर्नुपर्ने हो, त्यसतर्फ राजनीतिक दलका नेताहरूमा चिन्तन विकास भएको देखिएन। अहिले नेपाली काङ्ग्रेसले समेत संविधानमा संशोधन गर्नुपर्ने आवश्यकता बोध गरिरहेको छ। मैले धेरै पहिलेदेखि उठाइरहेको छु यो आवाज। संविधान काम लागेन। 8 वर्ष भयो यो संविधान जारी भएको। 8 वर्षसम्म यो संविधान मातहतका जति पनि निर्वाचनहरू भए ती निर्वाचनहरू जनतामा वितृष्णा जगाउने खालका गतिविधिहरू विकसित भइरहेका छन्। निर्वाचन परिणामहरू जे सुकै आउन्, जस्ता सुकै आउन्, तर निर्वाचन यति खर्चिलो भयो, एउटा राजनीतिप्रति नै वितृष्णा जगाउने खालको निर्वाचन प्रणाली भइरहेको छ। अहिले नयाँ सत्ता समीकरण बनेपछि नेपाली जनतामा धेरै आशा जागेको थियो। अब त पक्कै पनि केही हुन्छ होला भन्ने ठुलो आशा नेपाली जनतामा विकसित भएको थियो। तर 100 दिन पुग्दै गर्दा सत्ता सहयात्री दलका प्रमुख पात्र नेकपा एमालेका अध्यक्ष केपी ओली र गृहमन्त्री रवि लामिछाने बीच तिक्तता बढिरहेको सन्देश बाहिर आएको छ। के कारणले तिक्तता बढ्यो यो छर्लङ्ग छ। किनभने गृहमन्त्री रवि लामिछाने भ्रष्टाचारका विरुद्धमा निर्मम ढङ्गले प्रस्तुत हुन खोज्दा केपी ओलीलाई सह्य भइरहेको छैन। कुनै पनि बेला सत्ता समीकरण भत्किने बलियो सम्भावना देखा परिरहेको छ। यो सम्भावनालाई सङ्केत गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट विराजभक्त श्रेष्ठले पनि हिजो एउटा अभिव्यक्ति दिनुभएको छ। हामीले खल्तीमा राजीनामा बोकेर हिँडेका छौँ, कुनै पनि बेला हामी राजीनामा दिन सक्छौँ। यो अभिव्यक्तिप्रति धेरैको नकारात्मक टिप्पणी पनि आयो। खल्तीमा राजीनामा किन, राजीनामा गरिहाल भन्ने खालको प्रतिक्रिया पनि आयो। राजीनामा गरिहाल्नुपर्ने परिस्थिति अझै सृजना नभएकै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अझै मन्त्रीपद चलाइरहेका छन्, आफ्नो मातहतको मन्त्रालयमा केही गर्न खोजिरहेका छन्। खास गरी गृहमन्त्री रवि लामिछाने र शिक्षा मन्त्री सुमना श्रेष्ठ यो सवालमा निकै चर्चित पात्र बनिरहेको अवस्था छ। तर सत्ता सहयात्री दलका पुराना नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ उदायका राजनीतिक दलका नेताहरूलाई काम गर्न दिने अवस्था देखिँदैन। गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका विरुद्धमा आफूलाई सशक्त ढङ्गले प्रस्तुत गर्ने आफ्नो प्रतिबद्धता बारम्बार व्यक्त गर्दै आइरहेका छन् र विराजभक्त श्रेष्ठ लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गिरिबन्धु टी स्टेट प्रकरणलाई पनि निशाना बनाउँदै कुनै पनि बखत गिरिबन्धु टी स्टेटको फाइल खुल्न सक्छ भनेर खुलासा गरिरहेको अवस्था छ। यो दाबीबीच एमाले अध्यक्ष केपी ओलीमा एउटा त्रास पैदा भइरहेको छ। हुन त उहाँले कानुन बनाउनु भएको हो। कानुन बनाउनु भनेको संसदबाट विधेयकलाई पारित गर्ने हो। संसदबाट जति सांसदहरूले विधेयक पारित गर्ने बेलामा सहमति जनाउनु भयो अथवा विधेयकको पक्षमा मतदान गर्नुभयो, उहाँहरू सबै त्यो कानुनप्रति जिम्मेवार हुनुहुन्छ जसले सट्टा भर्नाबाट ललिता निवास जग्गा प्रकरणको जग्गा जमिन सट्टा भर्ना गर्न पाइने भन्ने कानुन बनाउनु भयो। त्यो कानुनको छिद्रबाट भ्रष्टाचारको मुहान खोलियो। त्यसमा केपी ओली नराम्रोसँग फस्नु भएको छ। को को बिचौलियाहरूको स्वार्थको निम्ति उहाँ प्रयोगमा आउनुभयो त्यो उहाँले बुझ्ने कुरा हो। तर बाहिर चर्चामा आएअनुसार त्यसबाट अरबौँ रुपियाँ एमाले अध्यक्ष केपी ओलीले आर्जन गर्नुभयो भन्ने आरोप लाग्यो। त्यत्तिकै आरोप लगाउन त्यति उपयुक्त हुँदैन, तर आरोप लगाउने आधारहरू छन् भने आरोप लगाउन पछि पर्न पनि हुँदैन। त्यसकारण नै हो गृहमन्त्री रवि लामिछानेले सम्पत्ति छानबिन गर्नुपर्छ, म सबै फाइलहरू खोल्छु, गिरिबन्धु टी स्टेट प्रकरणको फाइल पनि म खोल्छु भनेर रवि लामिछानेले प्रतिबद्धता व्यक्त गर्दै आएको कारण यो पनि हो। एमाले अध्यक्ष केपी ओली नैतिकवान हुनुहुन्छ भने नैतिक साहस पक्कै पनि आउनुपर्छ। नैतिकवान व्यक्तिमा नैतिक साहस हुनुपर्छ। त्यसकारण केपी ओली यदि नैतिक साहस प्रदर्शन गरेर लौ छानबिन गर, गिरिबन्धु टी स्टेट प्रकरणमा मैले यदि भ्रष्टाचार गरेको छु भने म जेल जान तयार छु, म दण्डित हुन तयार छु। केपी ओलीले यो प्रतिबद्धता व्यक्त गर्न किन नसक्ने? ओम्नी प्रकरणमा छानबिन गर, गोकर्ण रिसोर्ट प्रकरणमा छानबिन गर, नारायणहिटीको जग्गा भाडा प्रकरण छानबिन गर। जति पनि प्रकरणमा केपी ओलीमाथि आरोप लागेका छन् यी विषयहरू छानबिन गर्नु भनेको केपी ओली जस्तो नेपाली जनताको अहिलेको नेतृत्व पंक्तिमा लोकप्रिय नेता हो, अहिलेको संसदभित्रको दोस्रो राजनीतिक शक्तिको रूपमा देखा परेको राजनीतिक शक्ति हो। अझ अगाडि बढेर भन्ने हो भने वाम शक्तिहरूलाई सङ्गठित बनाउने एउटा विशेष जिम्मेवारी बोकेको नेता हो। त्यो नेतामाथि प्रश्न उठ्नु भनेको दुर्भाग्यपूर्ण हो। यो दुखद पक्ष हो। यो दुखद पक्ष कसको कारणले सिर्जना भयो? स्वयं केपी ओलीको कारणले सिर्जना भएको छ। उहाँले गिरिबन्धु टी स्टेट प्रकरणमा कानुन बनाए, मैले त जग्गा बेचबिखन गर्ने जो बिचौलियाहरू थिए उनीहरूले बिना कानुन बेचबिखन गरिरहेका थिए। धेरै बिघा जमिन बेचबिखन भइसकेको थियो, त्यसमा बिचौलियाहरू प्रयोग भइरहेका थिए। केही विगतकालका राजनीतिक नेताहरू समेतको नाम लिएरै उहाँले बदनाम भएका थिए भनेर दोषारोपण गर्नुभएको थियो। तर गिरिबन्धु टी स्टेट प्रकरण यस्तो जटिल रूपमा अगाडि चर्चामा आइरहेको छ कि जसले केपी ओलीको राजनीतिलाई धराशायी बनाइरहेको छ। जसरी महाकाली सन्धि प्रकरणमा केपी ओली आलोचित बन्नुभएको थियो, केपी ओली बदनाम बन्नुभएको थियो। मैले महाकाली सन्धि भएको बेला केपी ओलीको एउटा भाषण सुनेर मेरो पत्रिकामै मैले एउटा लेख लेखेको थिएँ कि गाँजा खाएर भाषण गर्नुभएको हो केपी ओलीले। उहाँले महाकाली सन्धि भयो भने नेपाललाई 1 खर्ब 20 अर्ब रुपैयाँ मुनाफा हुन्छ भनेर एउटा भाषणमा बोलिदिनु भएको थियो। त्यो भाषणलाई मैले गजडी भाषणको संज्ञा दिएको थिएँ। त्यो निकै चर्चित पनि भयो। हुनसक्छ केपी ओलीजीलाई चित्त दुखे होला, तर परिणामले त्यो म यथार्थ बोलेको रहेछु, यथार्थ लेखेको रहेछु। केपी ओलीजीलाई जतिसुकै तत्कालको अवस्थामा चित्त दुखेको भए पनि अहिले 25-26 वर्ष बितिसक्यो महाकाली सन्धि भएको। खोइ त एक वर्षको 1 खर्ब 20 अर्बको दरले नेपाललाई गणना गराउन त अहिले कति रुपियाँ जम्मा भइसक्नु पर्थ्यो महाकाली सन्धिबाट। तर महाकाली सन्धिकै कारण भारतले अहिले कालापानी, लिपुलेक र लिम्पियाधुरा हाम्रो भूभाग हो भनेर दाबी गर्ने अवस्था सिर्जना भइरहेछ। अनि हामी कति चुकेका रहेछौँ, कति त्रुटिपूर्ण काम गरेका रहेछौँ महाकाली सन्धिमा। त्यही महाकाली सन्धिमा असहमति राख्ने कारणले गर्दा संसदमा मत विभाजन भयो। संसदमा मत विभाजन भएपछि त्यही कारणले एमालेको शीर्ष नेतृत्वको एक दर्जन नेताहरूलाई कारबाहीको डन्डा बर्साइयो। वामदेव गौतम, सीपी मैनाली, राधाकृष्ण मैनाली, साहना प्रधान लगायतका शीर्ष नेताहरूको राजनीतिक जीवनमाथि प्रश्न चिन्ह उठाउने गरिकन उहाँहरूलाई साधारण सदस्य समेत नरहने गरी पार्टी सदस्यताबाट च्युत गरियो, पार्टी सदस्यता खारेज गरियो। यो काममा तत्कालीन एमालेका महासचिव माधव कुमार नेपाल र उहाँका विशेष बैशाखी केपी ओली बीचको साँठगाँठले गर्दा यो कारबाहीको डन्डा बर्साइएको थियो। परिणाम के भयो त? परिणाम पार्टी फुट्यो। पार्टी फुटेपछि नेपाली काङ्ग्रेस सर्वाधिक ठुलो पार्टी बन्यो, एमाले खुम्चिनु पर्यो। फाइदा कसलाई भयो त? के नेपालका कम्युनिस्ट पार्टीका नेताहरूलाई फाइदा भयो? यो देशलाई फाइदा भयो कि भारतलाई र नेपाली काङ्ग्रेसलाई फाइदा भयो? नेपाली काङ्ग्रेसको विशेष चाहना थियो महाकाली सन्धि। त्यसकारण विगतका आफ्ना गतिविधिहरू, आफ्ना क्रियाकलापहरू कति राष्ट्रघाती थिए, कति जनघाती थिए, कति देशलाई क्षति पुर्याउने खालका थिए, ती आत्मसमीक्षा गर्नुपर्छ। अहिले केपी ओलीजीले महाकाली सन्धिलाई अझै पनि सच्याउन सक्ने आधार छ।
27 वर्षसम्म पनि त्यो महाकाली सन्धि कार्यान्वयन नजाँदा त्यो सन्धिलाई मान्नै पर्ने नेपाललाई बाध्यता के छ? त्यो सन्धि खारेज गर्न नेपाललाई केले रोकेको छ? कि कार्यान्वयनमा जानु पर्यो नेपालको हक स्थापित गरेर? पानीमा नेपालको हक कति हो? पानीमा बराबर हक हो कि होइन? भारतको र नेपालको हक बराबर हो कि होइन? यदि बराबर हक हो भने 40% पानीको हक जो भारतले उपयोग गर्छ, महाकाली सन्धिबाट बहाव सिर्जना हुने जो पानीको आकलन गरिएको छ, त्यो पानीको क्षतिपूर्ति अथवा शोधभर्ना भारतले नेपाललाई के दिने? यहीँनिर आउँछ महाकाली साझा हो, पानी आधा आधा हो भन्ने नेपाली काङ्ग्रेसका तत्कालीन सन्त नेता भनिन्थ्यो कृष्णप्रसाद भट्टराईजी। उहाँले लगाउनु भएको यो नारा निकै लोकप्रिय बन्यो, तर लोकप्रिय बन्दा बन्दै पनि सारा फाइदा जति भारतले उठाउने गरी यो नारा सुरुवात भएको रहेछ। त्यसमा केपी ओलीजी मुछिनुभयो, माधव नेपालजी मुछिनुभयो। आफ्ना यी विगतकालका गतिविधिहरूबाट शिक्षा लिनुहोस्, सिक्नुहोस्। त्यसकारण मैले पटक पटक भनिरहेको छु, अहिलेको यो सिस्टम चल्दैन। अब यो सिस्टमलाई परिवर्तन गर्ने प्रयास गर्नुहोस्। यो सिस्टमलाई परिवर्तन गर्न सबभन्दा पहिले संविधान बाधक छ। संविधान संशोधनको सोच बनाउनुहोस्। अहिले नेपाली काङ्ग्रेस पनि यो निर्वाचन पद्धतिबाट अब जनतामा कुनै डेलिभरी दिन सकिँदैन, राजनीतिक स्थायित्व कायम गर्न सकिँदैन भनेर समीक्षा गर्यो उसले। नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले समीक्षा गर्ने कि नगर्ने, कि यसैलाई ठुलो उपलब्धि ठानेर रमाइरहने? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बारम्बार बोल्ने गर्नुभयो, यो निर्वाचन प्रक्रियाले हामीलाई कहीँ पनि पुर्याउने अवस्था देखिएन। कमसेकम हिजोका राजा महाराजाहरू त सम्मानित थिए, आज हेर्नुहोस् त हाम्रो राष्ट्रपति भने त के हो के हो, प्रधानमन्त्री भने के हो के हो। यस्तो अभिव्यक्ति पुष्पकमल दाहाल प्रचण्डको मुखबाट आउनु भनेको अहिलेको व्यवस्थाले जनतालाई सन्तुष्ट दिएन भन्ने स्वीकारोक्ति हो कि होइन? यदि यो स्वीकारोक्ति हो भने अहिलेको व्यवस्थाको विकल्प के त? यो व्यवस्थाको विकल्प राजा महाराजा नै हो त? के प्रचण्डको स्वीकारोक्ति हो यो? राजा महाराजाहरूको शासनबाट मुक्त हुनको निम्ति नेपाली जनताले गरेको आन्दोलन, नेपाली जनताले गरेको क्रान्ति, नेपाली जनताले गरेको बलिदानी, त्यसको अवमूल्यन गर्नुभयो प्रचण्डले कि त्यसको सकारात्मक मूल्याङ्कन गर्नुभएको? के अभिव्यक्ति दिनुभयो उहाँले? यो अभिव्यक्तिले सन्देश के दिन्छ? त्यसले गर्दा यथार्थ धरातलमा उभिएर गल्ती समीक्षा गर्नुपर्छ, पुराना कामहरूबाट शिक्षा लिनुपर्छ, पुराना गल्तीबाट शिक्षा लिँदै अगाडि बढ्ने हो। कहाँ चुक्यौँ हामी, किन चुक्यौँ हामी? यो निर्वाचन प्रणाली 35 लाख रुपियाँसम्म एउटा सांसदको उम्मेदवारले खर्च गर्न पाउने कानुनी अधिकार छ। निर्वाचन आयोगले प्रत्याभूत गरेको अधिकार हो यो। यो कानुनी अधिकार उपयोग गर्नको निम्ति 35 लाख रुपियाँ खर्च गर्ने सांसदले के को निम्ति खर्च गर्छ त्यो 35 लाख रुपियाँ? निर्वाचनमा 35 लाख रुपियाँ खर्च गरेर सांसद भइसकेपछि त्यो 35 लाख रुपियाँ उठाउने कि नउठाउने? त्यसले कि त पारिश्रमिकबाट 35 लाख रुपियाँ उठ्नु पर्यो, होइन भने त्यो 35 लाख रुपियाँ कुनै पनि तरिकाले उसले आय आर्जन गर्ने बाटो त खोज्ने भयो। के व्यापार गर्नको निम्ति सांसद बन्ने हो? मैले हिजो पनि चर्चा गरेको छु। व्यापारै गर्नु छ भने किन राजनीतिमा हाम फाल्ने? राजनीतिमै हाम फाल्नु छ भने व्यापार किन गर्ने? यी दुईटा कुरा फरक पाटा हुन्। मुनाफामा जानु छ भने व्यापार गर्नुहोस्, जनसेवामा जानु छ भने राजनीति गर्नुहोस्। जनसेवामा जाँदा सन्तुष्टि मिल्दैन भने व्यापारिक क्षेत्रमा प्रवेश गर्नुहोस्, कमाउनुहोस् अकुत सम्पत्ति, राज्यलाई कर तिर्नुहोस्, कर नतिर्नेहरूलाई डन्डा वर्षाउनुहोस्, राजनीति गर्नुहोस्। राजनीति भनेको के हो त्यो बुझ्नुहोस्, राजनीतिको व्याख्या, राजनीतिको परिभाषा राम्रोसँग बुझ्नुहोस् अनि बल्ल राजनीतिमा हाम फाल्नुहोस्। यदि राजनीतिमा हाम फाल्नुभन्दा पहिले राजनीतिको परिभाषा नै बुझिएको छैन भने अहिले जे गरिएको छ, केपी ओली भ्रष्टाचारमा बदनाम, प्रचण्ड भ्रष्टाचारमा बदनाम, माधव नेपाल भ्रष्टाचारमा बदनाम, शेरबहादुर देउवा भ्रष्टाचारमा बदनाम, सबै नेताहरू भ्रष्टाचारमा बदनाम। अनि भ्रष्टाचारको विरुद्धमा रवि लामिछानेले के गर्छु भनेर गर्न खोज्दाखेरि उसलाई अङ्कुश लगाउने, उसलाई घेराबन्दीमा पार्ने, उसलाई जताततैबाट असफल बनाउन खोज्ने यो गतिविधि पुराना राजनीतिक दलका नेताहरूले गरिरहनु भएको छ भन्ने कुराको सङ्केत राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराजभक्त श्रेष्ठले त खुलासा गरिदिए। हामी खल्तीमा राजीनामा बोकेर हिँडेका छौँ। संसदको रोस्टरमा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का नेता स्वर्णिम वाग्लेले पनि बोलेका थिए, हामीलाई यदि काम गर्न दिइएन भने खुरुक्क लाएर हामी राजीनामा दिन्छौँ, हामी बाहिरिन्छौँ। हामी काम गर्न सरकारमा प्रवेश गरेका हौँ, काम गर्न पाइँदैन भने हामी सत्तामा बसिरहनुपर्छ भन्ने प्रलोभनमा रहने छैनौँ। यो कुरा बोलेकै थिए स्वर्णिम वाग्लेले पनि। अहिले केपी ओलीमाथि लागिरहेको आरोप के हो? केवल आवेशमा आएर खण्डन गरिरहने, तुस पोखिरहने, मेरा विरुद्ध 5 अर्ब रुपियाँ भ्रष्टाचार गरेको आरोप पत्रपत्रिकामा आइरहेको छ। हरेक दिन नयाँ नयाँ आरोपहरू लगाउने काम भइरहेको छ। ए बाबा, छानबिन गर्न दिनुहोस् न, तपाईँको सम्पत्तिको स्रोत के हो? कामरेड केपी ओली, तपाईँले आर्जन गर्नुभएको सम्पत्तिको स्रोत के हो? छानबिन गर्न दिनुहोस्। कमसे कम छानबिन गरेर यदि तपाईँ चोखिनुभयो भने त्यो जति खुसी नेपाली जनताको निम्ति अरू केही पनि हुने छैन। आहा, हाम्रो कमरेड केपी ओलीले क्लिन चिट पाउनुभयो, यसरी यसरी कमाउनु भएको रहेछ, कहाँबाट जुर्यो बालकोटको महल? प्रश्न उठाउन प्रत्येक नेपाली जनतालाई अधिकार छ। जसरी प्रचण्डले आर्जन गरेको सम्पत्तिमाथि प्रश्न उठाउने नेपाली जनतामाथि अधिकार छ, जसरी शेरबहादुर देउवा, आर्जु देउवाले आर्जन गरेको सम्पत्तिमाथि प्रश्न उठाउने अधिकार नेपाली जनतामा छ, त्यसै गरी केपी ओलीले आर्जन गरेको सम्पत्तिमाथि प्रश्न गर्ने अधिकार पनि नेपाली जनतामा छ। त्यो अधिकारलाई सम्मान गर्दै नेताहरूले शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्नुहोस्। सबै नेताहरूले क्लिन चिट पाउनुहोस्, सबै नेताहरू चोखिनुहोस्, सबै नेताहरूले जोडेको सम्पत्तिको स्रोत देखाउनुहोस्। सम्पत्तिको स्रोत यदि देखाउन सकिँदैन भने खुमबहादुर खड्का बन्नुहोस्, विजय गच्छदार बन्नुहोस्, चिरञ्जीवी वाग्ले बन्नुहोस्, जयप्रकाश गुप्ता बन्नुहोस्। किन नबन्ने? किन उहाँहरू मात्र दोषी बन्ने? के उहाँहरूले मात्र अकुत सम्पत्ति कमाएको हो? नेपालका अरू सबै नेताहरू चोखा, मैले अघि नाम लिएका नेताहरू मात्रै जुठा भ्रष्ट? शेरबहादुर देउवा चोखा, विजय गच्छदार भ्रष्ट, शेरबहादुर देउवा चोखा, खुमबहादुर खड्का भ्रष्ट, यो मान्यता स्थापित गर्न किन खोजिएको छ? चोखिनुहोस्, म फेरि पनि दोहोऱ्याउँछु, गगन थापा चोखिनुहोस्, शेरबहादुर चोखिनुहोस्, मोहन बस्नेत चोखिनुहोस्, ज्ञानेन्द्र कार्की चोखिनुहोस्, बालकृष्ण खाँड चोखिनुहोस्, सबै नेताहरू निष्कलङ्कित बन्नुहोस्, फुलको माला लगाउनुहोस्, जनताका बीचमा स्वागत पाउनुहोस्। नेपाली जनताको निम्ति योभन्दा ठुलो खुसीको कुरा के हुन्छ? नेकपा एमाले आबद्ध जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ सबैलाई खुसी बनाउने पक्ष नेकपा एमालेका नेताहरू सबैले क्लिन चिट पाउनुहोस् त। केपी ओलीले क्लिन चिट पाउनुहोस्, ईश्वर पोखरेलले क्लिन चिट पाउनुहोस्, शङ्कर पोखरेलले क्लिन चिट पाउनुहोस्, सबै नेताहरूले क्लिन चिट पाउनुहोस्, सबै नेताहरू निष्कलङ्कित बन्नुहोस्। कसैले भ्रष्टाचारी आचरण प्रदर्शन गर्नुभएको छैन, कसैले भ्रष्टाचार गर्नुभएको छैन, कसैले पनि सम्पत्तिको स्रोत देखाउन नसक्ने काम गर्नुभएको छैन। यो पारदर्शिता देखाउनुहोस् त, नेपाली जनतामा कत्रो खुसियाली होला। होइन, यदि गर्नुभएको छ भनेपछि दण्डित बन्न तयार हुनुहोस्। यो दण्डित बन्ने बाटो यदि तपाईँहरूले अवलम्बन गर्नुभयो भने राजनीतिप्रति जनताले ठुलो सम्मान व्यक्त गर्नेछन्, नेताहरूप्रति ठुलो आशा भरोसा विश्वास व्यक्त गर्नेछन्। नेताहरूले आफूलाई निष्कलङ्कित बनाउन सबैभन्दा ठुलो कसरत हो। यही हो राजनीति भनेको, सबै नीतिहरूमध्येको उत्कृष्ट नीति हो। आगे सबै नेताहरूलाई चेतना भया। हस्, धन्यवाद।
नमस्कार, म निमकान्त पाण्डे।